एक दुईजना हुन्छ नि, अर्काको सम्पत्तिमा सान बढी देखाउने, बाउ आमाको सम्पत्तिमा होस्, दाजुभाइको सम्पत्तिमा होस्, आमा बाउको सम्पत्तिमा होस्, एकदम घमण्ड गर्ने साथीभाइ दिदीबहिनी पनि हुन्छ के। सुन्नुहोस् है, कसले मिठो लाग्ला, कोहीले नमिठो लाग्ला, सत्य तितै हुन्छ, तर आफ्नो कमाइ भनेको आफ्नै कमाइ हो। त्यो एक रुपियाँ नै किन नहोस् न, आफ्नो दुःखले कमाएको कमाइ भनेको आफ्नै हुन्छ। त्यसैले त्यति घमण्ड नगर्नुहोस्। अरूको सम्पत्तिमा, बाउआमाको सम्पत्तिमा, कसैले दिएको सम्पत्तिमा घमण्ड गरेर यो चाहिँ मेरो सम्पत्ति हो भनेर फुर्ती चाहिँ नलडाउनुहोस् ल। काम कहिले ठुलो सानो हुँदैन, जस्तो काम पनि मन खोलेर गर्यो भने आफ्नो कमाइ भनेको आफ्नै कमाइ हो। सङ्घर्ष गर्दै जानु, सक्सेस होला नहोला त्यो आफ्नो ठाउँमा छ। जिन्दगी भनेको कहिले खुसी हुन्छ, कहिले दुखी हुन्छ। त्यसैले यति घमण्ड नगर्नुहोस् कसैको सम्पत्तिमा यो मेरो सम्पत्ति हो भनेर। एक त सम्पत्ति कसैको पनि हुँदैन, हामी सबै यहीँ छोडेर जाने नै हो, नाङ्गै आएको नाङ्गै जाने हो, होइन? त्यही भएर कुनै पनि चिजलाई मेरो हो भनेर अरूसँग घमण्ड गरेर हिँड्नु भनेको त्यो चाहिँ बेकार हो के साथी हो। तर आफ्नो कमाइ भनेको आफ्नै हुन्छ। त्यो टोयलेट सफा गरेर नै कमाओस्, रक्सी बारेर नै कमाओस्, कसैको घर सफा गरेर नै कमाओस् है होला, तर त्यति धेरै घमण्ड नगर्नुहोस् कसैको सम्पत्तिलाई मेरो सम्पत्ति हो, मैले कमाएको हो भनेर। जिन्दगीमा कोही कसैको हुँदैन, त्यसैले फुर्ती लडाउनु होइन गर्नु भनेको त्यो चाहिँ बेकार हो के साथी हो। त्यसैले ह्याप्पी हुनु, दुःख गर्नुहोस्, कमाउनुहोस् के, केही छैन।